नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई बिरामी भएको बेलामा चाहिँ योग के कस्ता प्रकारका योगहरू गर्नुपर्छ, के टेक्निकहरू अपनाउनु पर्छ भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्छ र नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुन्छ। यो बेलामा तपाईहरुले पानी प्रशस्त मात्रामा खानुहोस्, हाइड्रेट बनाउनुहोस् शरीरलाई, रेस्ट प्रशस्त मात्रामा रेस्ट गर्नुहोस्, हार्ड योग आसनाहरू नगर्नुहोस्, बिस्तारै कोही ट्विस्ट योगा पोस्चरहरू हल्का रूपमा गर्न, जेन्टल तरिकाले गर्ने चाहिँ ट्विस्ट योगा पोस्चरहरू गर्नुहोस् र खाना मिठो नभए पनि थोरै थोरै भए पनि खाना मुख चाहिँ नछोड्नुहोस् र केही तरिकाहरू पनि अपनाउनुहोस्। केही काँडा बनाएर, गिलोयको काँडा बनाएर नि खान सक्नुहुन्छ अथवा तुलसी पानीहरू पकाएर ज्वानो पनि युज गर्न सक्नुहुन्छ यो बेला। अब योगा आसनामा तपाईँ सिम्पल सिटेड यो क्याट काउ पोज गर्न सक्नुहुन्छ। सास लिनुहोस्, अब यसपछि तपाईँले बिस्तारै ट्विस्टेड योगा पोज गर्नुहोस्। बिस्तारै उसलाई शरीरलाई रिल्याक्स गरिदिनुहोस्, दारा अथवा जलाई रिल्याक्स गरिदिनुहोस् र बिस्तारै फेरि तपाईँहरूले सपोर्टेड गरुडासना पनि गर्न सक्नुहुनेछ। यस्तो अगाडि झुक्नुहोस् अलिअलि, यसरी हग योरसेल्फ। यसपछि तपाईँहरूले सपोर्टेड चाइल्ड पोज गर्न सक्नुहुन्छ। बिस्तारै सपोर्टेड बद्धकोणासन गर्न सक्नुहुन्छ। अब बिस्तारै योलाई फालिदिनुहोस् बाहिर।
त्यसपछि बिस्तारै ब्रिज पोज गर्न सक्नुहुन्छ। सुप्त बद्धकोणासन, सुप्त वक्रासन गर्नुहोस्। शवासनमा रिल्याक्स गर्नु। साइडबाट हुनुहोस् र अब लास्टमा अनुलोम विलोम र डिप ब्रिदिङ गर्नुहोस् पहिला। अनुलोम विलोम गर्नुहोस्। नमस्कार, बाई बाई।